भनेपछि आज अगाडि राखेर यिनीहरूलाई पैसा तिराउने नि विचार गरेछ, थाहा भयो। खोइ माछा खोइ त है आएको त? गोरु त होइन होला।
नेपालकै राँगाको हो दाइ।
हो?
प्योर राँगा।
ल साथी, अब हामी चाहिँ अब ढिँडो खान लाग्छु।
कालिया कहाँ छ खै?
कालिया गएपछि ऊ त्यहाँ हो कालिया। लासो साथीहरू सबैलाई नमस्ते, welcome and welcome back to my YouTube channel Sangra official ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै नै छु। र आज सेलेराको 30 तारिक अनि आज चाहिँ हाम्रो छुट्टी थियो क्या, छुट्टी थियो होइन, छुट्टी लिएको हामी लेडे भाइ म हामी दुईजना लिएको थिएँ। अनि फेरि दिनेश भाइको पनि नाइट ड्युटी गरेर चाहिँ उसको पनि छुट्टी नै भएछ। अनि अहिले चाहिँ हामी कहाँ जान ला भने चाहिँ जेबी जान लाग्यो है। हामी चाहिँ जेबी जाने ढिँडो खाने भन्ने प्लानिङ दाजुभाइ लेडेर मैले चाहिँ बिहान हिजो अस्तिदेखि नै बनाइरहेको थिएँ। तर के भइदियो भने भाइ पनि जाने भएपछि भाइ कपाल काट्ने के गर्ने गर्दा गर्दा अहिले देख्न सक्नुहुन्छ 11 बजेर 55 मिनट गइसक्यो भने 12 बजिसक्यो यार। भोक लाएर प्याङ तुर भइसकेको छ। अनि बिहानै अब हामी चाहिँ त्यहाँ सम्धिका जाने अनि ढिँडो सिँडो खाने जेबीमा होइन भन्ने प्लानिङ गरिरहेको थियो। हिजो अस्तिदेखि नै हामी प्लानिङ दाजुभाइको प्लानिङ बनाएर छुट्टी हालेको थिएँ। तर के के भयो भयो अब दिउँसोको 12 बजिसकेको छ। त्यहाँ अब ढिँडो खाने अनि लेडेको जुत्ताहरू किन्नु छ अरे क्या, सपिङहरू मेन त सपिङ गर्नको लागि हो छुट्टी बसेको चाहिँ। अनि फेरि आज भोलि पर्सि निकोसी 4 दिन छुट्टी छ नि त। आज चाहिँ अब हामीले छुट्टी लिए भयो, अब भोलि र पर्सि निकोसी 3 दिन चाहिँ कम्पनीको छुट्टी छ क्या। भोलि अब मे 1 तारिक अब मजदुर दिवस भइहाल्यो, उत्तिकै छुट्टी भइहाल्यो। अनि सन्डे सटरडे हाम्रो छुट्टी नै भइहाल्छ होइन। लेडेले यहाँ फोन गरेर दिमाग खराब गरेछ। हेलो,
ए यहाँ ग्राफमा हेर्न।
अब एक मिनट, एक मिनट ल, मा कसम मुजी एक मिनट म आइहाल्यो, एक मिनट है मुजी एक मिनट। ग्राफ आइसकेको छ कि साथी, तनाव हो नि। फेरि यस्तो झोला झ्याम्टी बोकिदिएको रहेछ, मासाला दिमाग खराब बनाइदियो भने यार। साथीहरूले चस्मा लाउनै पर्यो। ओहो घामले त आँखा बिगार्छ क्या हो यार। अघि न तिनीहरू ढिला गऱ्यो, अहिले मैले हल्का ढिला गरेँ क्या, हिसाब बराबर हो है त। है यो मा कसम यस्तो ढिला भयो के कुरै छोडाउनु। उफ
ए अगाडि जान्न, अगाडि।
अगाडि भनेपछि आज अगाडि राखेर यिनीहरूलाई पैसा तिराउने नि विचार गरेछ, थाहा भयो। भनेपछि अगाडि राखेर तिमीहरूले पैसा तिराउने विचार गरे नि त।
टेन्सन नराख्नु, लास्टमा 50-50 हान्नु के।
के छ भाइ? ठिक छ,
ए मस्त।
जिन्दगी चल्दैछ नि। उफ, लाग्यो अब जेबी गरेर यस्तो भोक लागिसकेको छ यार।
दुःख भयो है तपाईँलाई दौडिँदा दौडिँदा।
हो नि यार, मा कसम यस्तो दौडिहाल्ने नि भने।
खाइ खाएन।
मेन जग र पिल्लरमा दह्रो बनाउनु यी वालको मतलबै हुँदैन क्या, वालको खासै उनै छ। वाल त 4 इन्चको वालले पनि दामी भयो। इँटा बच्छ।
होइन सुनिता श्रेष्ठ।
Berapa?
40।
Ampapuluh, ampa, ए रहेछ रहेछ चाहिँ।
ए ल।
Ampapuluh?
श्रेष्ठ।
ओके ल ल हामी चाहिँ अब जेबी आइपुग्यो न। यो भिरै म चाहिँ त तल कस्तो दामी सुहाउँछ सबै। मैले बोक्दाखेरि अब तिमीहरूले अब के बोक्ने भयो कि।
बट्टु त खत्रै
अब खाना खान्छ पहिला है, पहिला भोक पनि लाग्यो यार।
ल।
मा 1 बज्यो हो मा त। उता रहेछ नि बाटो काट्नु त, यहाँबाट होइन नि त। यहाँ फेरि विदेशमा पनि बाटो काट्नलाई चाहिँ ठिक ठाउँमा गएर मात्रै काट्नुपर्छ, जहाँ पाए त्यहाँबाट हाम फालेर जता जता पाए त्यहाँ काट्नु हुँदैन। यस्तो गाडीहरू चलिरहेको हुन्छ नि त। अनि त्यही बाटो काट्न चाहिँ यो ठाउँमा बस्नुपर्छ है। अनि यहाँबाट बाटो काट्यो उता पर नेपाली आऊ है। ल यसरी चाहिँ अब बाटो काट्दाखेरि हुन्छ 12 सेकेन्ड 13 सेकेन्ड 25 सेकेन्डको टाइम हुन्छ, त्यतिमा चाहिँ हामी बाटो काटेर सक्नु पऱ्यो। ल ए यो पानी त कस्तो धमिलो भएछ त नि। खोइ माछा खोइ त है आएको त, माछा त खत्तम भएछ त, छैन त माछा त,
किन सुकाइदियो यो अहिले यार?
खोइ खत्तम खत्तम भएछ खत्तम। सम्धीको यहाँ चाहिँ हाम्रो सम्धीको पसल हो, होटल। हाम्रो सम्धीको पसल त सुकेछ यत्रको। आज हाम्रो सम्धीको होटलमा फेरि 2-3 महिना 4-5 महिनापछि आइपुग्यो। लासो सम्धि, लासो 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 सम्धि। ल फेरि भेट भयो तपाईँसँग।
धेरै पछि
आज नयाँ हो नि त, क्या नयाँ क्यामेरा ल्यायो नि त सम्धि। अँ ए यसो हेर्नु नि पहिला, ठिक छ छैन? ठिक छ। ल सम्धि, अब
धेरै भएर
त्यही त पुरा पानी सुकेछ त सम्धि अनि।
पानीभन्दा धेरै माछा हो नि त, त्यही भएर
ए अनि यतै यतै मार्दै ल्याउँदै गरे हुन्थ्यो त अनि
त्यो फोहोर माछा मरेर कुहिएर यस्तो बनाउने।
हो। अब आजको स्पोन्सर यो हो नि त फेरि, थाहा छैन सम्धि।
जे पनि
यता देखाउनु न।
अँ
स्पोन्सर अघि त्यहाँ गरेर ल्याइसकेको छ, अहिले फेरि यता।
मासाले एक बोतलले कहाँ स्पोन्सर हुन्छ? आज यसको बोनस आएको छ नि त,
ए त्यही भएर ल ल, त्यसो भए त मैले झ्याप झ्याप ल्याइदिनु पऱ्यो नि त, होइन?
बोनस पनि अँ त्यो सोध्नै पर्दैन, झ्याप झ्याप के छ स्पोन्सर, झ्याप झ्याप हो है, बुझेस् नि।
झ्याप झ्याप ल्याइदिनु, झ्याप झ्याप ल्याइदिनु।
आजको स्पोन्सर हो। अब पहिला ढिँडो खाऊँ भनेको, अब केही खाऊँ भन्नु थाल्यो। अब सुकुडी पनि आइपुग्यो हाम्रो है। चाहिँ अब मलेसियाको गोरुको त होइन होला भाइ, होइन यो गोरुको त होइन होला
नेपालकै राँगाको हो दाइ, प्योर राँगा।
हो। दामी छ। अब आज यस्तै हो, ढिँडो खान आएको, ढिँडो खुवाइ जस्तो होला जस्तो छैन आज होइन।
आउँछ एकछिनमा आउँछ, टेन्सन नलिनु।
सुकुडी चाहिँ दामी छ। हाम्रो सम्धीको यहाँको भान्साघरको पड्काइ चाहिँ यो चाहिँ अब के हो, काष्ठ मण्डप अचार हो सम्धि उद्योग।
हजुर हजुर,
यो भयो कुमार के हो सम्धि यो?
घिउ, नेपाली घिउ हो,
ए नेपाली घिउ। ल है साथीहरू, नेपाली घिउ पनि रहेछ। नेपाली घिउ होइन, ऊ गाई भैँसीको घिउ होला।
नेपाली प्रडक्ट, नेपाल प्रडक्ट, गाई भैँसीकै घिउ चाहिँ।
ए नेपाली प्रडक्ट हो। ए यो चाहिँ कुखुराको मासुको अचार भयो। ए मिक्स, यो चाहिँ के हो सम्धि मिक्स?
यो मकै, चनाहरू, मटरहरू सबै मिक्स छ,
ओ ल अँ यो चाहिँ भाइलाई ठिक हुन्छ है, जिम गर्ने मान्छेलाई।
मिक्स मकै।
भाइ लाने हो? हो, प्रोटिन पुरै छ नत्र। ल अब के के खानुहुन्छ टक्क आउनु होला, लिएर जानु होला। हाम्रो सम्धीको होटलमा सबै रहेछ।
तपाईँलाई भयो।
हालौँ हालौँ घिउ त आमै यस्तो पल्पा नि। ल है साथीहरू, अब हामी ढिँडो खाँदैछौँ। यहाँ पल पार्नु पर्ने रे। ओहो लु लु भयो भयो।
त्यो यो बोतल चाहिँ हटाउनु के?
ओहो दामी यार, बोतल चाहिँ हुनु हुँदैन है। ल साथीहरू, अब हामी चाहिँ अब ढिँडो खान लाग्छु। चट्ट लाएर अब ढिँडो नखाइन चित्तै बुझ्दैन यहाँ आएपछि है।
ल है,
घिउ पनि हालेको छ यहाँ। अब ल्याउँदै यहाँ खाइरहेछ। यसले चाहिँ अब ढिँडो ऊ खाँदैन, ऊ के भातै खान्थे। भाइ यहाँ अब ढिँडो, मेरो यहाँ ढिँडो छ टक्क लाएर। अब ल है त सुरु गरौँ है।
दुई गाँस गइसक्यो दाइ, तपाईँ सुरु गर्नु भन्दैछ।
हो यो खसीको मासुलाई चाहिँ वेट गऱ्यो हामीले, खसी मासु रहन्छ सम्धि कहाँ। पछि चाहिँ ढिँडो भनेपछि त
ल भाइ, यो ग्रेभी हालेर खानु त,
कति तातो हो, ग्यासमै बनायो क्या सम्धि यार।
ग्रेभी हाल्नु।
खिर पनि छ।
धेरै तातो छ, म हालिदिउँ।
अब त अलिकति बिरामी दिन्न त नि एउटा नि
फेरि भेटौँ ल।
ल अब सम्धि, अब आज त आइन होला, हामी उता जान्छौँ।
चुरोट दिनु हो एउटा यहाँ।
दिएँ त मैले, पराको भन्नुभयो नि त,
पराको होइन ए त्यो मलाई उ दिनु सम्धि, यो के अरे ऊ के भन्छ नि मधु, मधु
म त छैन नि।
के छ हजुर मलाई? ए हजुर के गाडी छ र?
ए सम्झी बसिरहनु हुन्छ त।
ओहो अब
अहिले उता सोगोतिर जानुपर्छ होला दमनमा एकछिन तल गएर।
ऊ गर्छु नि त, कल गर्छु नि।
हुक्काको फ्लेभर किन्नु जानु पर्यो।
हुक्का फ्लेभर किन्नु पऱ्यो हामी माथि। ल
हुक्का फ्लेभर लिएर आउँछ
त्यहाँ थियो नि, हिँड्दै जाँदा पनि पुग्ने रहेछ नि त्यहाँ त नि।
यही नजिक त हो।
ए एउटा दिनु न।
के हजुर मलाई
लास्टै भुँडीमा चिङ ठुलो भयो यार त।
ल हामी चाहिँ अब सोगो the value के भन्ने मलमा आइसकेका छौँ। यसरी भित्र छिर् कस्तो चिसो हुन्छ क्या।
आनन्द
अब यहाँ केटाहरूले चाहिँ जुत्ताहरू किन्ने के के किन्ने भन्ने कुरा गरिरहेको छ।
हामी मुजीमा छिर्न आएको हो क्या दाइ, मुजीमा छिर्न आएको
हो र? ए रोलेक्स घडीको चाहिँ सोरुम रहेछ। भाइ रोलेक्स त खतरा हो घडी,
खत्रै हो त, नम्बर वानै हो।
हो र? रोलेक्स
रोलेक्स सिको कहाँ सक्छ हो हामीले।
आमा यहाँ हेर न यार कस्तो तरिकाले राखेको छ यार, रोलेक्सले सजाएर क्या।
रोलेक्सको होइन दाइ, स्विचको हो।
स्विच गयो। अँ हो त रहेछ नि। यहाँ त फेरि ब्रान्डेड ब्रान्डेड पाउँछ क्या यार, मासालाई यार लास्ट दिक्स लाग्छ नि त हो। तिमीलाई 300-400 किन्ने माथि जाउँ न टपमा। उसो छ त मैले अस्ति नै किने ठाउँको
कहाँमा?
माथि त्यो उसो नाइकको किनेको थिएँ नि मैले, त्यहाँ पनि माथि थियो त।
त्यो त उतामा भइगयो नि, कुलाइमा भइगयो नि।
होइन नि, यहाँ पनि किनेर लगाएको थिएँ नि मैले त्यो सेतो जुत्ता त। यो पनि दामी छ नि है,
700 रे भने
RM 700 भनेपछि त नेपालको त 22-24 हजार पऱ्यो त यार। अनि यस्तो रहेछ, अनि फेरि यो जुत्ता लगाएपछि यसै उड्नु पनि सकिँदो रहेछ नि त नि। त्यस्तो रहेछ नि।
हेलो।
हाम्रो किन यहाँ हुँदैन है।
धेरै सस्तो रहेछ दाइ।
होइन अब हामी चाहिँ यहाँ जुत्ताहरू खोजिरहेको हिँडिरहेको छौँ। एक ठाउँमा हेरेको खासै त्यहाँ अलिक सस्तो पऱ्यो क्या, हामी अलि ब्रान्डेड खोजेको हो, अलिक सस्तो पऱ्यो, त्यसले गर्दा चाहिँ त्यहाँ नकिन्ने भयो। अनि त्यसपछि हामी अर्को पसलतिर चाहिँ एउटा राम्रो ब्रान्डेड पसलतिर चाहिँ हामी खोज्न गइरहेछौँ होइन।
हामीलाई 100 रुपियाँ खालि ब्रान्ड चाहियो, यहाँ चाहिँ 7-8 रुपियाँ।
लेबलै मिलेछ है।
त्यही भले मिल्यो
यही हो क्या मुजी होइन रहेछ क्यारे, यो होइन, यो अर्कै ब्रान्ड हो। यहाँ एउटा जापानिज ब्रान्ड छ क्या मुजी भन्ने, अनि
यो बल्ल बल्ल मुजीमा छिर्नु भएन क्या तपाईँहरू।
त्यहाँ पनि पाउँछ लुगाहरू त, तर त्यो अलिकति कस्तो टाइप।
आयो पारी
यो यहाँ पनि राम्रो छ त लडे त किन्छ यहाँ। यो टोमाज ब्रान्ड हो यो।
हेर्न एकचोटि
यो चाहिँ मुजी हो, ए मुजी। तर यो यहाँ चाहिँ अब जापानिज ब्रान्ड हो यो चाहिँ। के भने छिनी र मुजीमा? ए मुजी के हो नि छिनी?
मुजीमा छिर्ने लाफाले टी सर्टहरू किन्ने है।
ल हामी यसो हामी मुजीमा छिर्यौँ। अब यो मुजीमा चाहिँ सबै यस्तो यस्तो पाउँछ क्या, यो जापानिजहरूले लाउने। यो यहाँ केटीहरू भाइ, यता केटीहरू हो, केटाहरू पनि पाउँछ।
केटाहरूको उतापट्टि हो, केटाहरू सेक्सनमा उतापट्टि होला।
अँ तर एकदम लुगाहरू चाहिँ एकदम सफ्ट पाउँछ क्या यहाँ। यो तावलहरू भयो यस्तो सफ्ट पाउँछ, यस्तो दामी पाउँछ क्या। मुजीको यो उनी त्यस्तै हो है। तर खोइ त यार यहाँ त तरुनीहरू अनि केटाहरू कहाँ त खासै केही पाउँदैन के, नाम मात्र यो। यो ब्याग चाहिँ कति हो मासाला 700, ए लेडे 750 यार, मा 60 यो ब्यागले यार थेट भयो। अब
धेरै सस्तो रहेछ त एकदम, यस्तो सस्तो हामीले किन्ने बानी छैन।
हेरिरहेको छ मान्छे, हेरिरहेको छ दाइ मार्ला तपाईँलाई, मान्छे हेरिरहेको छ मार्ला।
हामीलाई अलिकति हेरे के हो त नि कुन?
ए त्यो उसमा यहीँ पाउँछ हौ, यहीँ पाउँछ लुगा जुत्ताहरू त यताबाटै होला, यतापट्टि है, हेर्नु चाहिँ पर्छ। यहाँ पनि राम्रो राम्रो ब्रान्ड छ त यार। अब चाहिँ हामी यसरी झर्दैछौँ लिफ्टबाट। के गर्नु, जुत्ता हेर्दा हेर्दा थकित भइसक्यो। आज केटाहरूले केही सपिङ गर्ला जस्तो लागेन। यहाँ छानिरहेको छ जुत्ता अझै पनि।
400 रुपियाँ छ त।
429 भाइ यार, कहाँ 400 मात्र, लास्टै महँगो महँगो ठाउँमा ल्याउँछु नि त। यहाँ हुँदैन क्या, म चाहिँ पर जाउँ। ए
यहाँ के देख्दै देखेन, बेकार।
कहाँ जाने हो भन अब?
स्कुल अस्ति गएको ठाउँमा
स्कुल है कहाँ त्यो पर हुक्काको सामान पनि किन्नु भने कहाँ उता स्कुलमा पाउँथ्यो पनि, त्यहाँ जाने स्कुलमा हुक्का सामान किन्नलाई के?
कहाँ किन्ने भन्नु नि त नि।
ल पायो भाइ, 10 रुपियाँ छिराएको छ, किन्दैन। ऊ यसरी हिँडिरहेको छ। ऊ स्लोप यहाँ छ त लडे,
अनि साइजहरू माग्नु न, यो पनि दामी छ त।
यस्तो छ यहाँ स्लोप अनि यो पनि कस्तो आयो तल स्लोप?
यस्तो कहाँ ठिक हुन्छ यस्तो
सानो हुन्छ, सानो पाउँछ। अँ यहाँ छ त हौ लडे स्लोपमा कसम। ए ठिक छ हौ सधैँ लडे, तँलाई स्लोप यस्तै टाइप चाहिने होइन?
यस्तो त्यस्तो चिल्लो न चिल्लो त्यस्तो जुत्ता तपाईँ लगाउँछ भन्नु त।
मलाई त मनै पर्दैन म चाहिँ।
अनि
लाफालाई स्पोर्ट्स किन्नु पर्ला स्पोर्ट्स।
त्यही त, नकिन्ने उसो भए।
मलाई मन परेपछि एकैचोटि पऱ्यो, यो मन परेन नि यो। लाफा कहाँ गयो यार, खै जता गए पनि किन्ने होइन, हराएको हराएको गर्छ यार। कता गयो गयो, एउटा कटु किनेर कतिवटा कटु चेक गर्ने हो लाफाले यार। थेत,
700 रुपियाँ त्यसको बाजे।
बाउलाई यता मरिरहेको रहेछ,
यता फेरि भ्लग गर्दै हिँडिरहेको छ फेरि।
म खोजिरहेको छु कोही कट्टु किन्नु हराउँछ।
त्यो भए त त्यो भयो। यहाँ चाहिँ हामी टिकटक लाइभ बसिरहेको छ साथीहरू, यसरी टिकटक लाइभ,
क्यामेरा देखाएको अरे दाइले, हेर न टिकटकलाई।
टिकटक लाइभ त्यहाँ रेकर्ड भइरहेछ नि होइन?
कालिया कहाँ छ खै?
कालिया गएपछि ऊ त्यहाँ हो कालिया।
त्यहाँनिर हो।
साथीहरू अब हामी लाग्यौँ अर्कै ठाउँमा, अर्कै मार्केटतिर। यो मार्केटमा
चुप लगाएर खुरुक्क बसिराख्न, म कल गरिहाल्छु फेरि भएपछि।
खासै केटाहरूले जुत्ताहरू रोजेन। हामी अर्को यो मार्केटले छोडेर हामी अर्को मार्केटतिर जानुपर्ने हुन्छ।
एउटा आँखै त्यो राम्रोमा गयो, महँगो पऱ्यो कि, त्यही भयो कि यहाँ होइन।
तर यहाँ अलि महँगै छ यो ठाउँमा चाहिँ। अब त्यहाँ पनि जाउँ न त, अब केही छैन। भर्खर 5 बजेर 37 मिनट गएछ, अब के छ त नि।
कटुहरू त ठिकै हो दाइ यार।
यो चाहिँ इलेक्ट्रिक गाडीहरूको लागि चाहिँ यसरी चाहिँ व्यवस्थित ढङ्गले राखिरहेको हुन्छ विदेशको ठाउँतिर। यसरी हेर्नु होला, यो चाहिँ यसरी मजाले राखिरहेको हुन्छ।